कुराई युमै त्यही नै। के कुराई भने किरै किराई युमै त्यही नै,
तिनटा।
चारवटा किरै किराई युमै त्यही नै।
त्यही नै पनि हो क्या, त्यही नै पनि हो क्या, त्यही नै भनेको।
ल हेर्नु है त, अब त्यही नै भनेको पोलाइट भनेर लेख्दै हिजो नरम अथवा केयरफुल भनेर पनि भन्छ।
त्यही नै भनेको के
ल अब हेरौँ है त आज ई एक्जेटिभ। हिजो हामीले इक्युसी र नाक्युसी पढ्यौँ। इक्युसी भनेको यदि कुनै पनि एक्जेटिभको पछाडि ई अक्षर आएको छ भने त्यस्तो एक्जेटिभ चाहिँ ई एक्जेटिभमा पर्दछन्। अनि यदि कुनै पनि एक्जेटिभमा ई अक्षर बाहेक अरू अक्षर आएको छ भने, ई आए बाहेक अरू अक्षर आएको छ भने त्यो हाम्रो ना एक्जेटिभमा पर्छ भनेर पढेको। तर किरै किराई युमै त्यही नै यदि चारवटामा चाहिँ पछाडि ई अक्षर भएर पनि अपवादको कारणले गर्दा यो चाहिँ ना एक्जेटिभमा पर्दछ भनेर पढेको। ल अब हेरौँ ई एक्जेटिभ। अब यहाँनिर चाहिँ हाम्रो अस्ति हामीले पढेको थियौँ नि प्रेजेन्ट नेगेटिभ हो किन, मास फर्ममा पढेको थियौँ नि अस्ति हामीले लेसन 4मा, पास्ट नेगेटिभ हो यसरी पढेको हो नि कि होइन?
हो?
हो यसरी अब मासको present present negative past past negative भने जस्तै अब ई एक्जेटिभ र ना एक्जेटिभको भने पास्ट प्रेजेन्ट पास्ट हुन्छ है त। अब जस्तै कि हेर्नु ई एक्जेटिभ सुरुकै ई एक्जेटिभ हेरौँ है त। ई एक्जेटिभलाई प्रेजेन्टमा लैजाँदाखेरि जस्ताको तस्तै हुन्छ भन। ई एक्जेटिभलाई चाहिँ जस्तो छ ई एक्जेटिभ, जस्तै कि यहाँ ताखाई भन है त। ताखाई भनेको के हो?
एक्सपेन्सिभ, अग्लो।
ताखाई। अब ताखाईलाई प्रेजेन्टमा लानु पऱ्यो भने जस्ताको तस्तै हुने हो, ताखाई नै हुने हो है त, ताखाई नै हुने भयो। अनि ई एक्जेटिभलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा पछाडिको इलाई हटाएर कुनै थप्नुपर्छ भन। के भन त, यदि ई एक्जेटिभ छ र त्यसलाई त्यही प्रेजेन्ट नेगेटिभमा लानु छ भने यो पछाडिको इलाई काट्ने अनि ताखा रह्यो नि त, ई बाहेक अरूको अक्षर आउँछ नि कुनै थपिदिने यसरी है त। कसरी अरे, यदि ई एक्जेटिभ चाहिँ प्रेजेन्टमा छ भने जस्ताको तस्तै लेखिदिने, जस्तो छ त्यस्तै लेखिदिने।
ताका कुनाइ।
यदि ई एक्जेटिभलाई चाहिँ प्रेजेन्ट नेगेटिभमा लानु छ भने है त, प्रेजेन्ट नेगेटिभमा लानु छ भने चाहिँ ई एक्जेटिभको पछाडिको इला काटेर कुनाइ थप्नुपर्छ है त। जस्तै कि ताखाईको ताखा कुनाइ भयो, जस्तै कि अब आचुई भयो त। अब आचुको के हुने भयो त?
आचु कुनै।
आचु कुनाइ।
आचु कुनाइ।
सामुई, सामुईको के हुने भयो त?
सानो कुनै।
सामु कुनाइ।
सामु कुनाइ। ए सामुईको सामु कुनाइ।
सरजी, आफू कुनै सामु कुनै भने चाहिँ के हो त अनि?
सामुई भनेको जाडो छ, सामु कुनाइ भनेको जाडो छैन। प्रेजेन्ट भनेको छ, प्रेजेन्ट नेगेटिभ भनेको छैन।
पास्टमा लानु पर्दा अब सेन्से
पास्ट
कुनै।
यसरी पास्टमा लानु पर्दाखेरि चाहिँ के गर्नु पर्यो?
अहिले पख्न पाले पाले हेर्दै जाउँ। हेर्नु है त, प्रेजेन्ट भनेको हाम्रो छ, प्रेजेन्ट नेगेटिभ भनेको छैन, पास्ट भनेको थियो, पास्ट नेगेटिभ भनेको थिएन हो नि त। अब आचुई भनेको गर्मी छ, आचु कुनाइ भनेको गर्मी छैन, सामुई भनेको जाडो छ, सामु कुनाइ भनेको जाडो छैन भनौँ है त। ल अब तर एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने नि हामीले हाम्रो ई भन्ने छ नि, ई भनेर पढ्नुभयो कि भएन? राम्रो भनेर गुड पढ्नुभयो कि भएन?
पढेको छ सेन्से।
पढ वा यो ई।
ई।
होइन, डबल ई भयो।
अब हेर्नु है त, हाम्रो ई भनेको नि ई एक्जेटिभ हो नि, अर्को त्यही ईमा यो ई पनि छ होइन त। अब दुईवटा चाहिँ किन भएको होला भन्ने लाग्यो कि लागेन तपाईँहरूलाई?
लाग्यो।
लाग्यो। किन दुईवटा भएको भन्दाखेरि हाम्रो यो ई छ नि, यो ई भनेको पनि राम्रो हो, यो ई भनेको पनि राम्रो हो, दुइटै भन्नु उस्तै हो। तर हामीले ईलाई प्रेजेन्टमा लानु छ भने चाहिँ यो ई नै भन्न पाइयो, तर यदि ईलाई प्रेजेन्ट नेगेटिभ पास्ट नेगेटिभमा लानु छ भने चाहिँ हामीले यो ईबाट लानुपर्छ। जस्तै कि प्रेजेन्ट पोजिटिभमा ई नै भयो, अब प्रेजेन्ट नेगेटिभमा चाहिँ यो ई, यो ईको इलाई हटाएर कुनाइ थप्नु पऱ्यो, यो कुनाइ हुन्छ है त। यी कुनाइ हुँदैन, यी कुनाइ हुँदैन, यो कुनाइ हुने भयो। यदि तपाईँले
जस्तै ई चाहिँ होइन भन्ने देखायो, ए हटाउने बित्तिकै राम्रो भन्ने देखायो।
हजुर राम्रो भन्ने देखायो। अनि त्यही राम्रोलाई चाहिँ तपाईँले राम्रो छैन, गुड छैन, राम्रो छैन भन्नु पऱ्यो भने चाहिँ ई नगरेर यो ईको प्रयोग गर्नुपर्छ, जसको कारणले गर्दा इकुनाइ
यसको चाहिँ नोट बनाइदिनु न सेन्से।
हुन्छ। लेख्नु त ल, ल लेख्नु सबैजनाले। ई एक्जेटिभ अन्तर्गत अथवा इक्युसी अन्तर्गत पर्ने पक्नै हाम्रो धीरसान ल कपीमा लेखिहाल्नु त, म नोट भन्दिनँ आँटेको छिटो पहिला।
तपाईँले त्यो पिडिएफ ग्रुपमा पठाउनु भएको थियो कि सेन्सेई?
हजुर
यो मैले सबै नोट गरिसकेको छु।
होइन, एउटा नोट बाँकी छ, एउटा मुनि लेख्नु त नोट भनेर।
मुनिपट्टि
मुनि लेख्नु सबैभन्दा मुनि।
पर्खनु है त। हजुर सेन्सेई भन्नु त।
ल ई एक्जिटमा पर्ने, ई एक्जिटिभमा पर्ने, ई एक्जिटिभमा पर्ने
पर्ने
इईलाई
इईलाई
प्रेजेन्टमा लैजाँदा,
प्रेजेन्टमा लैजाँदा
ई नै हुन्छ। लेख्नु त ई नै हुन्छ।
तर
तर त्यही लेख्नु त आदित्य यही त्यही
त्यही
ईलाई
इलाई
प्रेजेन्ट नेगेटिभ पास्ट वा पास्ट नेगेटिभ
अलिकति बिस्तारै के भन्नुभयो सुरुदेखि भन्नु त फेरि।
ई एक्जेटिभ अन्तर्गत पर्ने ईलाई प्रेजेन्टमा लेख्दा ई नै हुन्छ। तर त्यही ईलाई प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा लैजाँदा, त्यही ईलाई प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा लैजाँदा
लैजाँदा
ई नभएर
यी नभएर
यो ईको प्रयोग गरिन्छ, यो ईको प्रयोग गरिन्छ भनेर लेख्नु। यो ईको प्रयोग गरिन्छ,
प्रयोग।
यो ईको प्रयोग गरिन्छ भनेर लेख्नु त।
हजुर लेख्यो सेन्सेई।
लेख्नुभयो? सबैजना लेखिसक्नुभयो? अब के लेख्नु भने त्यहाँनिर, अब त्यहाँनिर लेख्नु ई भनेर लेख्नु त राम्रो छ। अनि अब यो कुनाइ लेख्नु, यो कुनाइ राम्रो छैन।
म आउनुभन्दा अगाडि के के भएको थियो सेन्सेई अहिले टाइप चाहिँ नोटहरू?
भर्खर सुरु भएको,
ए
भर्खर सुरु भएको। यो खत्ता भनेको राम्रो थियो, राम्रो थियो। यो कुना खत्ता राम्रो थिएन। ल यति चाहिँ लेख्नु त, अहिले बुझिहालिन्छ है त, यो म बुझाइदिन्छु। लेख्न चाहिँ लेखिरहनु, नोट गरेको बेला लेख्नु है त। यी भनेको राम्रो छ, यो कुनाइ भनेको राम्रो छैन, यो खत्ता भनेको राम्रो थियो, यो कुना खत्ता भनेको राम्रो थिएन। अब यो अघि हामीले लेखेको नोट प्रेजेन्टमा हुँदा यी नै लाग्यो। अब प्रेजेन्ट नेगेटिभ कहाँ हुने सर हो, प्रेजेन्ट नेगेटिभ, पास्ट अनि पास्ट नेगेटिभ, यिनीहरू तिनवटामा चाहिँ अब यीको ठाउँमा यो यी लाग्यो। यी कुनाइ नभएर यो कुनाइ भयो, यी खत्ता नभएर यो खत्ता भयो, यी कुना खत्ता नभएर यो कुना खत्ता भयो है त। ल लेखिसक्नुभयो सबैजनाले?
हजुर सेन्सेई।
सञ्जोग सान, रमेश सान, लिसा सान, परिस्मा सान सबैले सक्नुभयो? अमृता सान?
यो खाताको पनि चाहिँ
सक्यो सेन्से।
हजुर।
भनिदिनु न अझ एकपल्ट सेन्सेई।
यो खत्ता भनेको राम्रो थियो,
होइन, कहाँनिर जाँदाखेरि चाहिँ कुन लाग्छ भनेर भन्नुभयो नि?
होइन, हामी भन्दैछौँ त्यो, यो चाहिँ नोट मात्रै लेखेको कि हामी फेरि भनिहाल्छौँ, पख्नु न, म भनिदिइहाल्छु, त्यसको टेन्सन नलिनु न तपाईँहरू। ल अब हेर्नु है त, अघि हामीले पढेका थियौँ, अब फेरि सुरुदेखि हेरौँ है त। ल सुरुदेखि पढौँ एकचोटि।
जस्तै चाहिँ एउटा इक्जाम्पल दिउँ हामी।
होइन पख्नु न यो, हजुर
जस्तै अब म जापान गएको थिएँ, त्यहाँ मलाई एउटा कुरा राम्रो लागेको थियो भन्नु पर्दाखेरि चाहिँ कसरी भन्ने?
ए त्यो अहिले यो सकेर भनौँ न, त्यो पनि भनिन्छ कि नभनिने होइन, तर सुरुमा यो के हुँदाखेरि के लाग्छ भनेर हेरौँ न।
त्यही त, यो कुना खता भन्ने जुन कुरा आयो नि, त्यसमा अलिकति कन्फ्युज भयो क्या, त्यही भएर।
हजुर ए हुन्छ, अहिले भनिदिन्छु म। ल हेर्नु, ई एक्जिटिभलाई चाहिँ प्रेजेन्टमा लेख्दा जस्ताको तस्तै हुन्छ भन है त। यी ताखाईको ताखाई नै हुन्छ भन है। ई एक्जिटिभलाई, त्यही ई एक्जिटिभलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा पछाडिको इला हटाएर कुनाइ थप्नुपर्छ भन है। ताखाईको पछाडिको इला हटाएर ताखा भयो, अनि कुनाइ थपै ताखा कुनाइ। ताखाई भनेको महँगो छ अथवा अग्लो छ, ताखाई कुनाइ भनेको चाहिँ महँगो छैन अग्लो छैन भनेको भयो। अब ई एक्जिटिभलाई पास्टमा लैजाँदा, ई एक्जिटिभलाई पास्टमा लैजाँदा पछाडिको इला हटाएर खात्ता थप्नुपर्छ भनै। ताखाईको इला हटाउँदा ताखा रह्यो अनि खात्ता थपै, ताखा खात्ता भनेको चाहिँ महँगो थियो अथवा अग्लो थियो। अनि त्यही ई एक्जिटिभलाई पास्ट नेगेटिभमा लैजाँदा पछाडिको इला हटाएर कुना खात्ता थप्नुपर्छ भने। ताखाईको इला हटाउँदा ताखा भयो, यी ताखा, ताखा कुनाइको पछाडिको इला हटाएर खात्ता थपेको भन्दा नि हुन्छ है त। तर यत्रो किन पढ्नु, इला हटाएर कुना खात्ता थपिदिने भनेर पढ्नु है त। पास्ट नेगेटिभमा लैजाँदा इला हटाएर कुना खात्ता थपिदिने, जसले त्यही अग्लो थिएन अथवा राम्रो महँगो थिएन भन्ने अर्थ दिन्छ। अब हेरौँ एउटा अर्को एक्जेक्टिभ बनाऊँ है त। ओ कि भनेको के हो?
ठुलो।
ठुलो। ओ कि को अब प्रेजेन्ट नेगेटिभ के हुने भयो त? ओ कि कुनाइ, ठुलो छैन होइन त। अब पास्ट भनेको ओ कि
खाता।
खाता, पास्ट नेगेटिभ भनेको ओ कि
कुना खाता।
कुना खाता हुने भयो है त। हो यसरी पछाडिको इला हटाएर कुनाइ थपिदिने, पछाडिको इला हटाएर खाता थपिदिने, पछाडिको इला हटाएर कुना खाता थपिदिने है त। ल यो भयो हाम्रो ई एक्जिटिभलाई चेन्ज गर्ने तरिका। अब हामीले एक्जिटिभ एउटा मात्रै पढेको हो त, एक्जिटिभ एउटा मात्रै हुन्छ भने पढेको हो कि दुईवटा हुन्छ भने पढेको?
दुईटा ना
दुईवटा।
दुईटा हो सेन्सै।
एक्जेक्टिभ।
अब ई एक्जिटिभ ना एक्जिटिभको त हामीलाई थाहा छ है त। ना एक्जिटिभको भनेको देश, ज्यारीमासेन देसिता, ज्यारीमासेन देसिता, यो त हामीले पहिल्यै पढेको होइन त। ना एक्जिटिभ र नाउनको चाहिँ त्यही हुन्छ है। प्रेजेन्टमा लेख्दाखेरि देश भयो, प्रेजेन्ट नेगेटिभमा लेख्दा ज्यारीमासेन, पास्टमा लेख्दा देसिता, अनि पास्ट नेगेटिभमा लैजाँदा ज्यारीमासेन देसिता हुन्छ है त। ना एक्जिटिभको त्यही हुन्छ। अब अर्को आयो हाम्रो है त। यो बुझ्यो कि बुझेन?
सेन्सै,
हजुर
नयाँ एक्जेक्टिभको नि जुन त्यो तर भन्ने छ नि, त्यो चारवटा ई आएको साउन्ड, ई आएको एक्जेक्टिभ छ अनि त्यसलाई ना भनेर पढिन्छ भनेर जुन छ होइन,
हजुर,
त्यति चाहिँ बुझ्यो। अनि अरू चाहिँ त्यो हानसामो, गेन्की अनि सिन्चे चाहिँ यति मात्रै ना एक्जेक्टिभ हो कि अरू पनि हुन्छन्?
अरू पनि हुन्छन्, धेरै हुन्छन् ना एक्जिटिभ।
त्यो ना एक्जेक्टिभ भनेर चाहिँ कसरी चिन्ने चाहिँ त्यो ई साउन्ड ई
यो एक्जिटिभको पछाडि ई अक्षर छैन भने हजुर
ई एक्जेक्टिभ बाहेक नि, ई एक्जेक्टिभ बाहेक चाहिँ अरू ईको ठाउँमा चाहिँ अरू आयो भने चाहिँ त्यो सबै ना नै हो त सबै?
ना, सबै ना हो।
ए बुझेँ सेन्सै।
ल यो बुझेको बुझेन? ई एक्जिटिभलाई पास्ट प्रेजेन्टमा लाने। अमृत स्थान बुझ्यो?
बुझेँ सेन्से।
ल एउटाको बनाउनु त, चिखाईको बनाउनु त। लु चिखाई भनेको के हो?
नजिक। चिखाइको के हुन्छ त अब?
चिखाइ।
अन्त सान तपाईँले होइन, अमृता सानले भन्नु न। भन्नु त भन्नु।
चिखा कुनाइ देश।
अनि पास्टमा?
पास्टमा चाहिँ
पास्टमा के हुन्छ?
चिखा खात्ता हुन्छ।
पास्ट नेगेटिभमा?
पास्ट नेगेटिभ चिखा कुना खात्ता।
चिखा कुना खात्ता। ल हाम्रो लिसा सान।
हजुर।
बुझिन्छ यो?
हजुर।
ल तपाईँ के को बनाउनु भन्दाखेरि नि सेमाईको बनाउनु। सेमाई भनेको साँगुरो है त। सेमाईको बनाउनु। सेमाईको
सेमा। हजुर।
सेमाईको प्रेजेन्ट नेगेटिभ के भयो?
सेमा कुनाई।
सेमा कुनाई। अनि पास्ट नेगेटिभ?
सेमा कुना खात्ता।
पास्टमा के भयो त?
सेमा खात्ता।
सेमा खात्ता। ल ठिक छ, बुझ्नु भएछ। हाम्रो सन्दोक सान।
हजुर सेन्सेई।
तपाईँ पनि एउटा बनाउनु त लु, हिकुईको बनाउनु त। हिकुईको, हिकुई भनेको के हो?
कोही
हिकुई भनेको
रुक्कु कुनाइ।
हिकुई भनेको के हो सन्जोग सान?
कोही भनेको चाहिँ मलाई अलिकति याद भएन सेन्सेई।
के हो हिकुई? मिना सान, हिकुई भनेको के हो?
सस्तो।
सस्तो?
होचो।
होचो।
सस्तो होचो।
होचो। ल सन्जोग सान बनाउनु त हिकुईको।
हिक्कु कुनाइ। अनि हिक्कु कुना खत्ता।
अनि पास्टमा?
त्यही हिक्कु कुना खत्ता।
त्यो त पास्ट नेगेटिभ हो नि, पास्टमा त के भयो त?
कुकुनाई प्रेजेन्ट नेगेटिभ भयो। हिक्कु कुना।
हिकुकुना खाता भनेको पास्ट नेगेटिभ हो भनेपछि पास्टमा के हुने भयो त?
अलिक कन्फ्युज भयो सेन्सेई।
हिकु खाता हुने भयो नि त पास्टमा।
हिक्कु खत्ता। पास्टमा, पास्ट।
ल हाम्रो रोशन सान बाहिर छु भन्नुहुन्थ्यो, ल ठिक छ। हाम्रो को छ धीरज सान?
हजुर सेन्से, मलाई एउटा भनिहाल्नु त।
ई एक्जेटिभ एउटा के आएको छ तपाईँलाई भन्नु त, मिनिङ पढ्यो मध्ये?
इएक्जेटिभबाट चाहिँ अब हामीले लास्टमा चाहिँ एक्जेटिभमा चाहिँ जुन अक्षर लास्टमा चाहिँ ई अक्षर आएको छ भने चाहिँ त्यसलाई इएक्जेटिभ भनिन्छ।
ल लास्टमा कुनै ई आएको एक्जेटिभ याद छ लेसन 8को?
लेसन 8को इएक्जेटिभ भनेर चाहिँ
मिनिङ क्या कुनै एक्जेटिभ थाहा छ?
थाहा छ सेन्से।
के कुन हुन्छ एउटा भन्नु त एक्जेटिभ?
इको चाहिँ
किरै किरै हुन्छ।
किरै हुन्न नि, किरै ना एक्जेटिभ हो।
राम्रो।
यासुई हुन्छ एउटा।
यासुई, यासुई। ल यासुईको बनाउनु त, यासुई भनेको के हो?
यासुई भनेको सस्तो।
सस्तो। ल यासुईको बनाउनु त, यासुईको पास्ट नेगेटिभ के हुन्छ?
यासुईको पास्ट नेगेटिभ चाहिँ यासु कुना खाता।
अनि पास्टै?
पास्ट मात्रै।
पास्ट मात्रै।
यासु खाता।
अनि प्रेजेन्टमा?
प्रेजेन्ट पास्ट कि नेगेटिभ?
प्रेजेन्ट मात्रै। प्रेजेन्ट जस्ताको तस्तै।
प्रेजेन्ट मात्रै चाहिँ जस्ताको त्यस्तै यासुईको यासुई।
प्रेजेन्ट नेगेटिभ
यासु कुनाई।
यासुको नाइ। ल ल रोशन सान,
हजुर।
यो बुझिएछ नि होइन?
सर, बुझेको छ।
ल आमाई भनेको पढ्नुभयो नि तपाईँहरूले लेसन 8मा होइन?
आमा।
कि छैन? आमाई भनेको छ नि, छ होला।
आमै आमै।
पढेको छ।
ल आमाईको बनाउनु त रोशन सान लु।
के भन्नुहुन्छ आमाइको?
आमाईको पास्ट के हुने भयो?
आमा खाता।
आमा खात्ता। आमाईको present negative,
present negative आमा कुनाई।
Past negative.
आमा कुना खाता।
ल ल लगभग लगभग सबैजनाले बुझ्नुभएछ। ल अरूलाई चाहिँ मैले सोधिनँ है त, अगाडि बढौँ कि अहिले अर्को पालि सोधौँ ल। ल यो भयो हाम्रो एक्जेटिभको। अब हेरौँ ना एक्जेटिभ है त। ना एक्जेटिभमा त हामीले पढिहाल्यौँ, देश ज्यारीमासेन देसिता, ज्यारीमासेन देसिता। अब हेऱ्यौँ ना एक्जेटिभ, ना एक्जेटिभ अनि नाउन भनेको छ है त। ना एक्जेटिभको पछाडि नाउन आउँदा के हुन्छ भने, यदि ना एक्जेटिभको पछाडि केही नआई डाइरेक्ट नाउन आएको छ भने ना एक्जेटिभ र नाउनको बिचमा ना लेख्नुपर्छ भन है त। यो भनेको के हो भन्दाखेरि एउटा चाहिँ ना एक्जेटिभ आएको छ अनि त्यसको पछाडि ती अरू थोक केही पनि नआइकन डाइरेक्ट नाउन आउँछ भने है त, डाइरेक्ट नाउन आउँछ भने चाहिँ त्यस्तो ना एक्जेटिभको पछाडि ना लाउनुपर्छ भन। जस्तै कि अब गेन्की, गेन्की हाम्रो ना एक्जेटिभ हो अनि यहाँनिर डाइरेक्ट हितो आयो क्या, के बिचमा केही आएको छैन अनि हितो आयो। यो गेन्की भनेको ना एक्जेटिभ हो, हितो भनेको नाउन भयो। हो यस्तो अवस्थामा चाहिँ यो ना एक्जेटिभको पछाडि चाहिँ ना थप्नुपर्छ है भनेको है त। के लेख्यो, यो ना एक्जेटिभको पछाडि यसरी ना थप्नुपर्छ भनौँ। गेन्की ना हितो भयो, गेन्की हितो भएको चाहिँ अघि भने ना एक्जेटिभको पछाडि ना थप्दाखेरि चाहिँ गेन्की ना हितो भयो। अब
नोट लेखाउनु न।
ल नोट लेख्नु सबैजनाले, म लेखाइहाल्छु त्यो त। ल यी ना एक्जेटिभ लेख्नु त सबैजनाले, ना एक्जेटिभको पछाडि डाइरेक्ट नाउन आउँदा भनेर लेख्नु त सुरुमा टपिक, ना एक्जेटिभको पछाडि डाइरेक्ट नाउन आउँदा, ना एक्जेटिभको पछाडि डाइरेक्ट नाउन आउँदा भनेर लेख्नु। लेखियो? लेखियो कि लेखिएन? ल लेख्नु अब, यदि ना एक्जेटिभको पछाडि, यदि ना एक्जेटिभको पछाडि, यदि ना एक्जेटिभको पछाडि, यदि ना एक्जेटिभको पछाडि डाइरेक्ट नाउन आउँछ भने, केही नआई नाउन आउँछ भनेर डाइरेक्ट नाउन आउँछ भन्नु एउटै है त।
लेख्यो सर।
डाइरेक्ट नाउन आउँछ भने, डाइरेक्ट नाउन आउँछ भने त्यस्तो अवस्थामा
डाइरेक्ट नाउन आउँछ भने त्यस्तो अवस्थामा
ना एक्जेटिभको पछाडि, त्यस्तो अवस्थामा ना एक्जेटिभको पछाडि, त्यस्तो अवस्थामा ना एक्जेटिभको पछाडि ना थप्नुपर्छ। त्यस्तो अवस्थामा ना एक्जेटिभको पछाडि ना थप्नुपर्छ। त्यस्तो अवस्थामा ना एक्जेटिभको पछाडि ना थप्नुपर्छ है त। जस्तै जस्तै भनेर लेख्नु त, अथवा रेई भनेर लेख्नु, रेई। अब जस्तै लेख्ने दिन गयो, रेई भनेर लेख्नु, रेई लेख्नुभयो। अब लेख्नु मिरा सान्वा, मिरा सान्वा,
हजुर। मेरा सानुवा
मिरा सान्वा सिन्सेचुना, सिन्सेचुना
सिन्सेचुना
हितो देश।
हितो देश।
अब लेख्नु मुनि यहाँ, यहाँ
यहाँ
ना एक्जेटिभको रूपमा, यहाँ ना एक्जेटिभको रूपमा सिन्सेचु आएको छ, सिन्सेचु आएको छ र नाउनको रूपमा, नाउनको रूपमा र नाउनको रूपमा गाकुसे आएको छ।
गएको छ कि हितो हितै
यहाँ त हितो हितो भन्नुभएको
ए
होला नि।
थियो त।
हितो हितो, कस्तो झुक्किएछु म त, हितो हितो
गाकुसे।
हितो।
हितो त्यही हो।
नाउनको रूपमा हितो आएको छ,
नाउनको रूपमा हितो आएको छ।
जस कारणले गर्दा
जस कारणले गर्दा
ना एडजेक्टिभको
एडजेक्टिभको पछाडि
पछाडि ना लेखिएको हो भनेर लेख्नु।
लेखिएको हो।
ल अब अर्को इक्जाम्पल लेख्नु त। यामादा सान वा
यामादा सान वा
गेन्की ना
गेन्की ना
गेन्की ना हितो देश,
गेन्की दिएर ना दिने गेन्की ना हितो देश।
गेन्की ना हितो देश। अब त्यहाँनिर हेर्नु त, गेन्की भनेको ना एडजेक्टिभ है त, हाम्रो स्वास्थ्य भनेको हेल्दी भनेको है त, निरोगी भनेको।
यो भनेको के हो?
गेन्की भनेको ना एडजेक्टिभ हो, अनि हितो भनेको व्यक्ति। अब गेन्की र हितोको बिचमा अरू केही आएको छैन नि त, ना एडजेक्टिभको पछाडि डाइरेक्ट नाउन आयो हितो भनेर, त्यस कारणले गर्दा चाहिँ गेन्कीको पछाडि ना एडजेक्टिभ लागेको हो भनेर बुझ्नु पर्यो है त।
नेपाली मिनिङ भनिदिनु त त्यो मिरासान वा
यो अलिकति बुझिएन,
अलिकति बुझेन?
अलिकति प्रश्न पार्दिन यसलाई।
मिनिङ नेपाली मिनिङबाट भन्नु।
ल हेर्नु है त, ल सुरुमा नेपाली मिनिङ लेख्नु नि त, एक नम्बरको लेख्नु त, मिराजी चाहिँ
यामादाजी, यो मुनिको यामादावाला,
होइन सुरुको यामादावाला चाहिँ, ल यामादाजी चाहिँ हेल्दी अथवा स्वास्थ्य व्यक्ति हो भनेर लेख्नु, निरोगी भनेर लेख्दा नि हुन्छ, निरोगी व्यक्ति हो, हेल्दी व्यक्ति हो भनेर लेख्दा हुन्छ है त। ल अब हेर्नु है त, त्यहाँनिर हेर्नु त, ना एडजेक्टिभ, हाम्रो ना एडजेक्टिभ भनेको त हामी चिनिहाल्छौँ। यदि ना एडजेक्टिभको पछाडि नि यहाँ ना एडजेक्टिभ लागेको छ भने र यो बिचमा केही छैन अनि डाइरेक्ट यहाँनिर चाहिँ नाउन लागेको छ भने है त, यहाँ नाउन भयो, यहाँ ना एडजेक्टिभ भयो। यदि यो ना एडजेक्टिभ र नाउनको बिचमा चाहिँ अरू कुनै पनि वर्ड छैन भने, अरू कुनै पनि शब्द छैन भने चाहिँ त्यस्तो बेलामा चाहिँ ना एडजेक्टिभको बिचमा, ना एडजेक्टिभ र नाउनको बिचमा चाहिँ ना लाग्छ भन्यो क्या, त्यसरी चाहिँ भएको है।
सेन्सेई,
हजुर।
अनि यो नाउनको ठाउँमा अर्को कस्तो कुन कुराहरू आएको भए चाहिँ यो ना नहुन्थ्यो, ना चाहिँ हुँदैन थियो?
अब ना एडजेक्टिभको पछाडि चाहिँ अरू अरू कुरा भनौँ न, जस्तै कि अब के भन्नु, नाउन त नाउनै आउँछ प्रायः होइन, अरू अरू थोक भनौँ न, अब केही जस्तै कि के भन्नु,
यो नाले चाहिँ खासमा के जनाउँछ सेन्सेई? त्यो जस्तै कुनाइ भनेको त अब छैन भयो।
नाले केही पनि केले पनि जनाउँदैन, केही पनि जनाउँदैन नाले, तर नाउन ना एडजेक्टिभको पछाडि चाहिँ डाइरेक्ट नाउन आयो भने चाहिँ ना लेख्नुपर्छ भनेको मात्रै हो, त्यसको अर्थ के हुन्न?
यो त्यो बाहेक अरू ना एडजेक्टिभ चाहिँ अरूमा युज हुँदैन।
ए
ना एडजेक्टिभ कि ना भन्नुभएको?
हजुर, ना एडजेक्टिभ जुन हाम्रो युज भयो नि, गेन्की ना हितो देश भनेर, त्यो ठाउँमा अरू केही वर्ड आएको भए चाहिँ ना युज हुँदैन थियो कि के?
हजुर। ना एडजेक्टिभ आयो भने चाहिँ युज हुन्छ, ई एडजेक्टिभ आयो भने चाहिँ युज हुँदैन भनेको क्या। ना एडजेक्टिभ चाहिँ जति छ नि
जस्तै गेन्की ना हितो देश भनेर आयो नि, त्यो गेन्की नआएको ठाउँमा ई अब्जेक्ट एडजेक्टिभ आएको भए चाहिँ युज हुँदैन थियो।
हुँदैन हुँदैन, ई एडजेक्टिभमा केही पनि युज हुँदैन,
ई एडजेक्टिभमा चाहिँ के युज हुन्थ्यो त?
केही पनि हुँदैन, डाइरेक्ट हुन्छ जस्ताको तस्तै।
ए
भनेपछि यहाँ ई एक्जेटिभमा चाहिँ नाउन आयो भने जस्ताको त्यस्तै छोडिदिने, ना एक्जेटिभमा मात्रै नाउन आयो भने चाहिँ अनि ना थप्नु पर्दो रहेछ।
अँ ल लेख्नु त, तर अब मुनि त्योभन्दा मुनि लेख्नु तर तर यदि ई एक्जेटिभको पछाडि, तर यदि ई एक्जेटिभको पछाडि, तर यदि ई एक्जेटिभको पछाडि डाइरेक्ट नाउन आएको छ भने, तर यदि ई एक्जेटिभको पछाडि डाइरेक्ट नाउन आएको छ भने त्यस्तो अवस्थामा, तर यदि ई एक्जेटिभको पछाडि डाइरेक्ट नाउन आएको छ भने त्यस्तो अवस्थामा ई एक्जेटिभको पछाडि केही पनि लाग्दैन भनेर लेख्नु। ई एक्जेटिभको पछाडि केही पनि लाग्दैन भनेको मतलब यदि ना एक्जेटिभको पछाडि त्यही नाउन डाइरेक्ट नाउन आयो भने त्यही ना लाग्ने रहेछ भने ई एक्जेटिभको पछाडि चाहिँ डाइरेक्ट नाउन आयो भने केही पनि नलाग्ने रहेछ भनेर बुझ्नु पर्यो।
एउटा इक्जाम्पल दिनु न सेन्से।
जस्तै कि लेख्नु न, इक्जाम्पल त म भनिदिइहाल्छु, टेन्सन नगर्नु न त्यो त। ल जस्तै कि सुसी वा
सुसिवा।
सुसी वा सुसी वा ओइसी
सुसिवा। ओइसी।
ओइसी
ओइसी।
ताबेमोनो देश,
ताबेमो
ताबेमोनो देश।
मोनो देश।
अब नेपालीमा लेख्नु सुरुमा सुसी चाहिँ लेख्नु न, लेख्नु लेख्नु नेपालीमा भन्दैछु पक्नु न।
यो टुई भनेको चाहिँ के रहेछ?
सुसी चाहिँ मिठो
सुसी चाहिँ
मिठो
भन्ने कुरो हो।
मिठो खानेकुरा हो। सुसी चाहिँ मिठो खानेकुरा हो। सुसी चाहिँ मिठो खानेकुरा हो।
खानेकुरा हो।
लेख्नुभयो? सुसी चाहिँ मिठो खानेकुरा हो।
हजुर सेन्से, भयो।
ल यहाँ लेख्नु त अब मुनि यहाँ नाउनको अगाडि, यहाँ नाउनको अगाडि,
यहाँ नाउनको अगाडि
नाउनको अगाडि ना एक्जेटिभ नभएर, ना एक्जेटिभ नभएर, ना एक्जेटिभ नभएर ई एक्जेटिभ आएको, ना एक्जेटिभ नभएर ई एक्जेटिभ आएको, ना एक्जेटिभ नभएर ई एक्जेटिभ आएको कारणले गर्दा ई एक्जेटिभको पछाडि अथवा नाउनको अगाडि अथवा एक्जेटिभ र नाउनको बिचमा भनेर लेख्दा नि हुन्छ।
भएको कारणले गर्दा।
एक्जेटिभ र नाउनको बिचमा लेख्नु त, एक्जेटिभ र नाउनै लेख्नु। एक्जेटिभ र नाउनको बिचमा, एक्जेटिभ र नाउनको बिचमा केही पनि लागेको छैन भनेर लेख्नु अथवा ना लागेको छैन भनेर लेख्दा नि हुन्छ। अब यदि ई एक्जेटिभको पछाडि चाहिँ डाइरेक्ट नाउन आयो भने केही पनि नलाग्ने रहेछ, तर ना एक्जेटिभको पछाडि चाहिँ डाइरेक्ट नाउन आयो भने चाहिँ हाम्रो ना नाउन ना एक्जेटिभको पछाडि ना लाग्ने रहेछ भनेर बुझ्नु पऱ्यो है त।
अहिले प्रष्ट भयो सेन्से। अगाडि गममा चाहिँ अलिकति कन्फ्युजन बनाइदिनु भयो क्या सेन्से, यसरी क्लियर गरिदिनु हुँदैन नि त।
हो र? ल अब के बुझ्यो त हामीले, यदि ना एक्जेटिभको पछाडि चाहिँ डाइरेक्ट नाउन आयो भने ना लाग्दो रहेछ, तर ई एक्जेटिभको पछाडि डाइरेक्ट नाउन आयो भने चाहिँ केही पनि नलाग्दो रहेछ भनेर बुझ्यो है त। हो यति बुझ्यो। यसमा के कन्फ्युजन छ? यसमा के कन्फ्युजन छ?
यति चाहिँ क्लियर सेन्से।
क्लियर छ नि हैन?
छैन सेन्से।
ल यो क्लियर छ भने अब हामी तल जाउँ। हेर्नु त त्यहाँनिर तोत्तेमो र आमारी लेखेको छ नि, अब त्यसमा जाउँ नि। तोत्तेमोले चाहिँ जहिले पनि धेरै भन्ने अर्थ दिन्छ है त, धेरै भन्ने अर्थ दिन्छ तोत्तेमोले। अनि तोत्तेमो यदि कुनै पनि सेन्टेन्समा तोत्तेमो लागेको छ भने त्यसले चाहिँ त्यो सेन्टेन्स चाहिँ जहिले पनि पोजिटिभ अर्थ दिने खालको हुन्छ है त, पोजिटिभ अर्थ दिने खालको हुन्छ। जस्तै कि तोत्तेमो ओइसी देश धेरै मिठो छ, तोत्तेमो यासुई देश धेरै धेरै सस्तो छ। हो यसरी यदि कुनै पनि सेन्टेन्समा तोत्तेमो लागेको छ भने चाहिँ त्यो सेन्टेन्स चाहिँ जहिले पनि पोजिटिभ अर्थ दिन्छ भनेर बुझ्नु पर्यो, अरू केही पनि परेन है त। ल हेर्नु त त्यहाँनिर तोत्तेमो पोजिटिभ सेन्टेन्समा मात्रै लाग्ने भयो।
पोजिटिभमा मात्रै लाग्ने भएन सेन्सेई?
अब हेर्नु त त्यहाँनिर छ हाम्रो गीता सानुवा तोत्तेमो किरै देश। गीताजी चाहिँ फेरि तोत्तेमो त ए एक्जेटिभसँग पनि लाग्छ, ना एक्जेटिभसँग पनि लाग्छ है, जेसँग पनि लाग्छ। अब त्यहाँ हेर्नु त गीता सानुवा तोत्तेमो किरै देश भनौँ, गीताजी चाहिँ धेरै सुन्दर हुनुहुन्छ। अब त्यो किरैको पछाडि यदि हितो आएको थियो भने चाहिँ किरै र हितोको बिचमा ना लाग्थ्यो, किरै ना हितो देश, धेरै सुन्दर मान्छे हुनुहुन्छ भनेर हुन्थ्यो है त। अब अर्को छ हाम्रो आमारी है त। अर्को के छ अरे हाम्रो आमारी। अर्को छ हाम्रो आमारी। आमारीले चाहिँ त्यति भन्ने अर्थ दिन्छ, त्यति धेरै त्यति थोरै भन्ने अर्थ दिन्छ है त। यति साह्रो चाहिँ नभएको भन्नेवाला अर्थ दिन्छ। आमारीले सधैँ यति यति भन्ने अर्थ दिन्छ र यो सधैँ नेगेटिभ सेन्टेन्समा लाग्ने गर्दछ भनौँ। यदि कुनै पनि सेन्टेन्समा चाहिँ आमारी आएको छ भने त्यो सेन्टेन्सले चाहिँ नेगेटिभतिर अर्थ दिन्छ है भनेर बुझ्नुपर्छ है त। आमारी लागेको सेन्टेन्सले चाहिँ जहिले पनि नेगेटिभ अर्थ दिन्छ भने तोत्तेमो लागेको सेन्टेन्सले चाहिँ जहिले पनि पोजिटिभ अर्थ दिन्छ। अब त्यहाँ हेर्नु त आमारी भनौँ, कोनो बिरुवा आमारी फुरु कुनाइदेश भनौँ, यो बिरु चाहिँ त्यति पुरानो छैन, छैन लाग्यो नि त पछाडि, त्यही भएर नेगेटिभ भनेको है त। ल तोत्तेमोले चाहिँ धेरै भन्ने अर्थ दिन्छ, आमारीले चाहिँ त्यति भन्ने अर्थ दिन्छ। तोत्तेमो आयो भने सेन्टेन्स पोजिटिभ हुन्छ, पोजिटिभ अर्थ दिन्छ भन्ने बुझ्नु पऱ्यो भने आमारी आयो भने चाहिँ नेगेटिभ भनेर बुझ्नु पऱ्यो। ल
सेन्से,
हजुर
धेरै राम्रो छैन भन्दा चाहिँ हुँदैन?
हुँदैन, त्यति राम्रो छैन भन्नु पऱ्यो, त्यति राम्रो छैन भन्नु पऱ्यो, धेरै राम्रो छैन भन्नु मिल्दैन। ल अब अर्को हाम्रो आयो सोसित्ते भन्नु आयो त। सोसित्ते र गा पार्टिकल हेर्नु त त्यहाँनिर सोसित्ते र गा पार्टिकल छ नि दुइटा। सोसित्तेले चाहिँ जहिले पनि साथै अथवा र अथवा अनि भन्ने अर्थ दिन्छ है त। सोसित्तेले तिनवटा अर्थ दियो, एउटा भनेको साथै, दोस्रो भनेको र, तेस्रो भनेको अनि, यो तिनवटा अर्थ दियो। ल अब हेर्नु है त, सोसित्ते कतिखेर लाग्छ, गा पार्टिकल कतिखेर लाग्छ भनेर हेर्नु त। सोसित्तेले चाहिँ साथै र अनि भन्ने तिनवटा भन्ने अर्थ दिन्छ। सोसित्तेको प्रयोग यदि कुनै पनि दुईवटा एडजेक्टिभ एउटै प्रकारको पोजिटिभ पोजिटिभ अथवा नेगेटिभ नेगेटिभ, पोजिटिभ पोजिटिभ हुनु पऱ्यो कि त कि त नेगेटिभ नेगेटिभ हुनु पर्यो। हो यसरी एउटै खालको एडजेक्टिभ आएको छ भने यसको प्रयोग गरिन्छ जसले दुईवटा एउटै प्रकारको नाउन अथवा एडजेक्टिभलाई जोड्ने गर्छ भनौँ है त। अब यो के भनेको भन्दाखेरि कुनै पनि सेन्टेन्समा चाहिँ सोसिते लाग्नको लागि कि त त्यो सेन्टेन्स दुइटै पोजिटिभ पोजिटिभ हुनु पर्यो एडजेक्टिभ, कि त दुइटै नेगेटिभ नेगेटिभ हुनु पर्यो। एउटा पोजिटिभ अनि अर्को नेगेटिभ भयो भने सोसिते लाग्दैन। दुइटै कि त पोजिटिभ पोजिटिभ हुनु पर्यो कि त दुइटै नेगेटिभ नेगेटिभ हुनु पर्यो है त। अनि सोसितेले साथै र अथवा अनि भन्ने अर्थ दिन्छ। तिनवटा अर्थ दियो भने सोसिते चाहिँ जहिले पनि एउटै प्रकारको एडजेक्टिभमा लाग्छ, कि त पोजिटिभ पोजिटिभ कि त नेगेटिभ नेगेटिभ। अब निहोन्नो यहाँ है त, निहोन्नो ताबेमोनो वा ओइसी, ओइसी भनेको मिठो होइन त, ओइसी देश अनि यासुई देश, यासुई भनेको सस्तो। अब मिठो पनि छ सस्तो पनि छ। मिठो भनेको नि हाम्रो राम्रो भयो, पोजिटिभ भयो, अनि सस्तो भनेको नि पोजिटिभ भयो। हो यसरी दुइटै पोजिटिभ पोजिटिभ आयो भने चाहिँ हाम्रो, अथवा दुइटै नेगेटिभ नेगेटिभ कि त दुइटै पोजिटिभ पोजिटिभ आयो भने चाहिँ हाम्रो सोसिते लाग्ने रहेछ। यहाँ भनौँ जापानको खानेकुरा चाहिँ मिठो साथै सस्तो छ, अथवा मिठो अनि सस्तै छ, सस्तो छ, अथवा मिठो र सस्तो छ भन्दा जे लाए पनि मिल्यो है त तिनवटामा। अब हेर्नु है त, जस्तै कि एउटा नेगेटिभ नेगेटिभ वालाको हेरौँ, कोनो कामेरा वा ओमोइ देश सोसिते ताखाइ देश भन है त। यो क्यामेरा चाहिँ ओमोइ भनेको भारी छ, साथै महँगो छ भन है। अब महँगो भनेको नि हाम्रो नेगेटिभतिर गयो, ओमोइ भनेको नि नेगेटिभतिर गयो है त। हो यसरी कि त नेगेटिभ नेगेटिभ हुनु पर्यो कि त पोजिटिभ पोजिटिभ हुनु पर्यो, त्यस्तो अवस्थामा चाहिँ हाम्रो सोसितेको प्रयोग गरिन्छ। यहाँ भनौँ यो क्यामेरा चाहिँ भारी छ साथै महँगो पनि छ भनौँ। अघि भनेको थियो हाम्रो जापानको खानेकुरा चाहिँ मिठो छ अनि सस्तो छ भनेको थियो है त। एडजेक्टिभ दुइटै ना एडजेक्टिभ हुनुपर्छ, दुइटै एडजेक्टिभ हुनुपर्छ भन्ने छैन, तर दुइटै कि त पोजिटिभ हुनु पर्यो कि त नेगेटिभ हुनु पर्यो है त। ल यो भयो हाम्रो सोसिते, यो भयो के भयो अरे हाम्रो सोसिते भयो त। अर्को छ हाम्रो गा पार्टिकली, गा तर गाको प्रयोग यदि दुईवटा एडजेक्टिभ एउटै प्रकारको नभएर बेग्ला बेग्लै छ भन है त। अब यहाँ एउटै प्रकारको चाहिँ छैन, बेग्ला बेग्लै छ, कि त एउटा पोजिटिभ एउटा नेगेटिभ छ, कि त एउटा नेगेटिभ एउटा पोजिटिभ छ। यदि एउटा प्लस एउटा माइनस एउटा माइनस एउटा प्लस, एउटा चाहिँ पोजिटिभ छ अर्को नेगेटिभ छ, अथवा एउटा चाहिँ नेगेटिभ छ अर्को पोजिटिभ छ भने हो यस्तो अवस्थामा चाहिँ गा पार्टिकलको प्रयोग गरिन्छ। अब
मैले यो गा पार्टिकलको तरको बारेमा पढेर हेरेर नि सर, त्यो अस्तिको हाम्रो क्वेसन थियो नि टेस्टको, हो त्यो गाको बारेमा गएर यसो हेरेको अस्तिको क्वेसनहरू, अनि बुझ्न चाहिँ सकेँ कि अस्तिको क्वेसन पनि आज बुझियो।
हजुर
सेन्से जस्तै यो जापानको खानेकुरा त।
नेगेटिभ नेगेटिभ भयो भने लागेन, पोजिटिभ।